धेरै लामो समयसम्म मैले निरन्तर छलफल गरिरहेको छु, सहमति जुटाउने प्रयत्न गरिरहेको छु। अब अहिले मैले प्रस्ताव लानुको मेरो अर्को विकल्प छैन। रक्षा मन्त्रीजीले भने जस्तै धेरै जोखिमहरू छ, बाटो हाम्रो जोखिमपूर्ण छ, धेरै चुनौती छ, तथापि मैले लानुपर्ने मेरो चाहिँ अहिलेको दायित्व हो भन्नुभयो। त्यसरी यो प्रस्ताव अगाडि बढ्यो र म बुटोलवासी, रूपन्देहीवासी, अब अरूले के भन्छ म त्यतापट्टि जान चाहन्न। मेरो सेन्टिमेन्ट तपाईँहरूसँग छ, तर म दुईटा कुरा छोड्न सक्दिनँ। जतिसुकै चर्को कुरा गरे तापनि, जतिसुकै विनम्र कुरा गरे तापनि दुईटा कुरा म छोड्न सक्दिनँ। एउटा नेपाल छोड्न सक्दिनँ किन म नेपाली हुँ, अर्को कुरा मेरो पार्टी कङ्ग्रेस छोड्न सक्दिनँ, म कङ्ग्रेसी हुँ। सरकार छोड्न सक्छु, मन्त्री छोड्न सक्छु, व्यवस्थापिका संसद छोड्न सक्छु, पद छोड्न सक्छु, केही छैन त्यसमा। राजनीति पदका लागि गरे होइन। जतिखेर म नेवीसँग भएर राजनीति गरेका थिएँ, जतिखेर नारा जुलुस गरिरहेको थियो, ड्याङ्ग गोली हान्दा लाग्यो भए त अहिले शहीद भइसकिन्थ्यो, माओवादीले रेट्या भए पनि शहीद भइन्थ्यो। अब त्यही माओवादीसँग सहयात्रा गरेर 12 बुँदेको निरन्तरतामा उहाँलाई प्रधानमन्त्री मानेर रक्षा मन्त्रीमा भइरहेको छु। त्यस कारणले पद राजनीतिमा गौण कुरा हो। अब 601 जना मान्ने भए सबैजना मान्ने हुनुभयो र सरकारमा चाहिँ नि एक हुल बथान छ हाम्रो सरकारमा, जम्बो सरकार छ, सबैजना अट्या छ र मान्य नभइएला, सरकारमा नभइएला, त्यो महत्त्वपूर्ण कुरा होइन। राजनीतिमा आफ्नो विचार महत्त्वपूर्ण कुरा हो, आफ्नो सिद्धान्त महत्त्वपूर्ण कुरा हो, आफ्नो दृष्टिकोण पनि कहिलेकाहीँ पार्टीको अगाडि गौण हुन्छ, आफ्ना सोचहरू पनि गौण हुन्छन् र संस्था ठुलो कुरा हो। आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा बुटोल आउने प्रोग्राम थियो। महेश मान्जीले गएर उहाँलाई नै हातैमै निम्तो दिनुभएको थियो, उहाँले आउँछु पनि भन्नुभएको थियो। तर पछि मलाई बोलाएर के भन्नुभयो भने, हेर्नुहोस् त्यो 8 गतेलाई सार्न सकिन्न, किन सार्ने, मलाई बुटोल जाने मन छ, हाम्रो महेश मान्जीले आएर मलाई निम्तो दिनुभयो। बुटोल उद्योग वाणिज्य सङ्घको मेलामा एकचोटि म जाँदाखेरि बिहान हिँडेको राति पुगेका थिएँ, वेदर खराब भएर। अहिले त रक्षा मन्त्री तपाईँ हुनुहुन्थ्यो, अरू वैकल्पिक बाटोबाट तपाईँ लगिदिनुहुन्थ्यो, म समयमै पुग्थेँ। तर आज किसनजीको जन्म जयन्ती परेछ 8 गते, कृष्णप्रसाद भट्टराईको आज जन्म जयन्ती रहेछ। त्यहाँले उहाँलाई पनि, मेरो किसनजीलाई पनि सम्मान छ, श्रद्धा छ। यो राजनीतिक पार्टी भनेको चाहिँ नि जिउँदो हुँदा मात्रै होइन, मान्छे मृत्यु पर्यन्त पनि चाहिँदो रहेछ नि। अहिले बिपीलाई चाहिरहेको छ, गणेश मान्जीलाई चाहिरहेको छ, सुवर्ण शमशेरलाई चाहिरहेको छ, गिरिजा प्रसादलाई हामी सम्झिरहेका छौँ, मदन भण्डारीलाई हामी सम्झिरहेका छौँ, मनमोहन अधिकारीलाई सम्झिरहेका छौँ, पुष्पलाललाई हामी सम्झिरहेका छौँ। त्यहाँ राजनीति गर्ने मान्छेले आफू पदका लागि मात्रै होइन, मृत्यु पर्यन्त पनि मेरो पार्टीले मलाई सम्मान गरिरहोस्, सम्झिरहोस् भन्ने हुन्छ। अब 40 वर्ष भइसक्यो म कङ्ग्रेसमा लाग्यो। नेवी सङ्घको रूपन्देहीको सहसचिव, सचिव ऊ राधेश्याम दाई यहीँ हुनुहुन्छ होइन, अनि अध्यक्ष, नेवी सङ्घको केन्द्रीय सदस्य, नेवी सङ्घको केन्द्रीय अध्यक्ष, पार्टीको 17 वर्षदेखि केन्द्रीय सदस्य म। 48 सालमा जुङ्गाको रेखी बसेको थिएन, अहिले कपाल फुलिसक्यो। तपाईँहरूले भोट हालेर म चाहिँ प्रतिनिधि सभाको सदस्य भएँ, कसैले पत्याएकै थिएन नेपाली काङ्ग्रेसको रुखमा। त्यस कारणले यो पार्टीमा लागेकै 40 वर्ष भइसक्यो। कुनै इस्युजमा पार्टी केन्द्रीय समितिमा नेताहरूसँग मतान्तर भयो भने पार्टीले छोड्न सकिँदैन नि त। पार्टीका नेताहरूलाई बदल्ने कोसिस गर्ने। हिजो हामीले संविधान सभाको चुनाव चाहिन्छ भन्दाखेरि धन्नै पार्टीले मलाई कारवाही गरेको थियो, राजतन्त्र हटाउनुपर्छ भन्दाखेरि धन्नै कारवाही गरेको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्दा धन्नै कारवाही गरेको थियो। तपाईँहरू बुटोलको पत्रकारलाई थाहा छ, माओवादीलाई समेत मिलाएर लानुपर्छ, राष्ट्रिय राजनीतिमा माओवादीको पनि त्यति नै ठुलो पोटेन्सियलिटी छ, बारम्बार मैले भनिरहेको छु। र अहिले पनि कङ्ग्रेस, माओवादी र एमाले समेत राजनीतिक दलले राष्ट्रिय सहमति नगरिकन मुलुकको अगाडि कुनै विकल्पै छैन। सबै राजनीतिक पार्टीहरू जिम्मेवार बन्नु जरुरी छ, चाहे सत्तामा रहौँ, सत्ता पक्षमा रहौँ, चाहे प्रतिपक्षमा रहौँ, एउटा मात्रै चस्माले हेर्न पाइँदैन। राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा दुईटै सिक्काको पाटोलाई चाहिँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्दछ। अहिले तत्कालका लागि हाम्रो सबैभन्दा पहिलो डेस्टिनेसन, पहिलो गन्तव्य हाम्रो मुलुकको राष्ट्रिय अखण्डतालाई बचाउने हो। हामीले निर्माण गरेको संविधान, हामीले जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने हो, त्यो संविधानलाई लागू गर्ने हो। त्यो क्रममा हिमाल पहाड तराई सबैलाई मिलाएर लान कोसिस गर्ने हो, प्रयत्न गर्ने हो। त्यसका लागि हाम्रा पार्टीका नेताहरूले अहिले मधेस केन्द्रित दलहरूलाई समेत पनि एउटा ट्र्याकमा, मूल धारमा हिँडाउने कोसिस गरिरहनु भएको छ।